हजुर नमस्कार, यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। आज हामीले हर्मोनियम बजाउन तथा गायनको लागि गला बनाउनलाई अभ्यास सुरु गर्दैछौँ। मैले गत अभ्यासमा के भनेको थिएँ, हर्मोनियमहरू ट्युन एकदमै एक्ज्याक्ट सुरमा हुन जरुरी हुन्छ, हर्मोनियम बेसुरा हुन हुँदैन भनेको थिएँ। त्यसकारण अब हामीले औँला चलाउँदै हर्मोनियममा गलालाई पनि रियाज गर्ने कसरी भन्ने उक्त अभ्यास सुरु गर्दैछौँ। सबभन्दा पहिला हामीले एकदमै जान्न पर्ने कुरा के भने सीबाट सारे ग म प ध नि सा सा नि ध प म ग रे सा। सीबाट सजिलो हुन्छ, यो सर हिँडेको हुन्छ, सजिलो हुन्छ। हामीले सीबाट नगरौँ, किनभने हामीलाई हर्मोनियमको अभ्यास गर्दा सकेसम्म तल यो सम्म बाटो भयो सजिलो बाटो, अलिकति अप्ठ्यारो बाटोबाट जस्तो तलमाथि तलमाथि भयो भने हाम्रो औँलाको कसरतहरू राम्रो हुने भयो, समझदारी पनि राम्रो हुन आउँछ। त्यसकारण हामीले बीबाट रियाज गरौँ, अर्थात् सी सार्पबाट गर्दा पनि हुन्छ। सी सार्पबाट सा रे ग म प ध नि सा सा नि ध प म ग रे सा यसरी गर्दा पनि हुन्छ। मैले यहाँहरू सबैको लागि बीबाट देखाउँछु, यहाँबाट गर्छौँ हामीले। अब यो कसरी गर्ने हामी बिस्तारै अभ्यास गर्छौँ। सा पहिला यसको सुरसँग राम्रोसँग मिलाउने आफ्नो गलाको स्वरलाई। म तानपुरा पनि बजाउँछु। तानपुरा बजाउँदाखेरि हामीले बी स्केलबाट बजाउने, यो बी भयो। यसरी प पमा राखेर बजाउने। सा बिस्तारै सारे ग म प ध नि सा जाउँ। सा रे ग म प ध नि सा सा नि ध प म ग रे सा सा रे ग म प ध नि सा सा नि ध प म ग रे सा। मेरो औँलालाई हेर्नुहोला, मैले बुढी औँलाबाट सुरु गरेको छु, सा रे ग, अनि यो ममा जाँदा यहाँ बुढी औँला लगेको छु, अनि प ध नि यहाँ कान्छी औँला प्रयोग गर्नुहुँदा पनि हुन्छ, अर्थात् कान्छी औँला प्रयोग गर्नु कठिन भयो भने बुढी औँला लग्नुहुँदा पनि हुन्छ। यति बेला म कान्छी औँलाकै प्रयोग गरेँ। अब यसलाई हामीले सुरुमा बिस्तारै गर्ने घन्टौँसम्म, त्यसपछि बिस्तारै यसलाई छिटो पनि गर्दै लग्ने, किनभने हामीले हर्मोनियममा औँलाहरू अलि छिटो बढाउनु पर्ने पनि हुन्छ। त्यसकारण अब अलिकति छिटो हेरौँ। सा रे ग म प ध नि सा सा नि ध प म ग रे सा सा रे ग म प ध नि सा सा नि ध प म ग रे सा सा रे ग म प ध नि सा सा नि ध प म ग रे सा सा रे ग म प ध नि सा सा नि ध प म ग रे सा। यसरी पनि हामीले घन्टौँसम्म गर्छौँ। अब हाम्रो औँलाहरू अलि चल्न थाल्छ अनि गला पनि राम्रो हुँदै जान्छ। यसलाई दैनिक रूपमा गर्न जरुरी हुन्छ। अब अझै अलि छिटो गरौँ। सा रे ग म प ध नि सा सा नि ध प म ग रे सा सा रे ग म प ध नि सा सा नि ध प म ग रे सा सा रे ग म प ध नि सा सा नि ध प म ग रे सा सा रे ग म प ध नि सा सा नि ध प म ग रे सा। अब यसैलाई हामीले आकारमा गाउँछौँ। आकार भनेको आ गर्ने, आ आउन जरुरी हुन्छ।
अ गर्दा अकार आछ, त्यसकारण आ अलि मुख खोलेर आ यसरी आकारमा पनि ढिलो अलि छिटो अलि छिटो गर्दै हामीले घन्टौँसम्म रियाज गरियो भने हाम्रो गला पनि एकदमै राम्रो तयार हुन्छ। त्यसकारण हामीले आकारमा र सरगममा दुवैमा गर्न जरुरी हुन्छ। यो हामीले एक एक पटक मात्रै गरियो सा रे ग म प ध नि सा। अब अर्को अभ्यासमा हामी फेरि सा सा रे रे ग ग म म कसरी गर्ने, अर्थात् आउँदो अभ्यासहरू अलङ्कारहरू कसरी गर्ने अनि अलङ्कारको निर्माण कसरी गरिन्छ सो चिजहरू सिक्नेछौँ। यो अभ्यासहरू एकदमै दैनिक रूपमा दिनमा कमसे कम पनि 1 घन्टा, सक्नुभयो भने 2 घन्टा, 3 घन्टा, 4 घन्टा जति सक्नुहुन्छ अभ्यास गर्नुभयो भने गला एकदमै राम्रो बनेर आउँछ, गीत गाउन सक्ने, हर्मोनियम राम्रोसँग बजाउन सक्ने बनिन्छ। हवस् त, यसलाई यति मात्रै गरौँ, अर्को अभ्यासमा फेरि भेटौँला। धन्यवाद। जय सङ्गीत। नमस्कार।